मेरो भाइ तेरो दिदी मन पर्यो मलाई,
पर्यो मलाई।
मेरो भाइ तेरो दिदी मन पर्यो मलाई। बबाल मजा आएछ त यार, एकछिन मजा आयो दाइ।
ए हानिदियो, एक हानिदियो हानिदियो, ए दामी भयो ल है है। Hey, what's up guys? Back in our हाम्रो sweet home. It's a camper studio. अनि बाई the way हाम्रो नयाँ सेसन पडकास्टमा हाम्रो ह्युमन आचार्य ब्रोलाई welcome छ। Welcome bro.
Thank you so much. Thank you.
अनि बाई the way हामी चाहिँ भेटेको चाहिँ एउटा that we are working on एउटा सङमा हामी काम गर्दैछौँ। सो इसी बहाने let's do one podcast पनि भयो। सो एउटा जान्न रहर पनि भयो कि हाम्रो होइन ब्रदरलाई चाहिँ म्युजिकमा चाहिँ रहर कसरी जाग्यो भनेर होइन। सो भनिदिउँ न त अलिकति।
यस्तो दाइ, म त सानै केटाकेटी उमेरदेखि नै गरिरहेको म्युजिक, अनि 19 इयर्सको हुँदादेखि नै म्युजिक यताउति रहर लाग्थ्यो क्या।
रहर लाग्थ्यो।
क्लास 8देखि यता गिटारहरू बजाउन थालेँ साथीभाइहरू, अनि लाइभ सोजहरू गर्न थाल्यौँ क्या आफ्नो ठाउँमा, होम टाउनमा।
ए हो र?
अनि हामीले गर्दा धेरै आर्टिस्टहरू गर्थ्यो अहिलेको मेन स्ट्रिम आर्टिस्टहरू। अनि त्यति हामी सँगसँगै सँगसँगै गर्दा गर्दै गर्दा गर्दै अफिसियल म्युजिक कभरहरू पनि गरेँ।
है, ए कभर सङहरू पनि रेकर्ड गरियो?
जमाना हो त, कभर गीतहरू पनि हालेँ युट्युबमा।
ए
त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ अहिले 3 वर्ष जति भयो, 3 वर्ष 4 वर्ष जति भयो, त्यहाँदेखि चाहिँ अफिसियल मात्रै, अफिसियल मात्रै लाग्यो दाइ।
ओरिजिनलमा मात्रै लागेको है। So how many song like अहिलेसम्ममा कतिवटा सङ चाहिँ रेकर्डिङ भयो?
अहिले रेकर्डिङ त धेरै भयो, तर निकालेको मैले चाहिँ 10वटा गाना जति चाहिँ रिलिज गरेँ होला।
ए मार्केटमा छ।
अँ दाइ, 10वटा गाना त रिलिज गरेँ नि।
ल तपाईँहरूले सुन्नु भएको छ भने गाना हाम्रो तल कमेन्ट सेक्सनमा लेखिदिनु लाइक कुन कुन गीत सुन्नु भएको छ ल होइन। अनि बाई the way मैले पनि अस्ति एकदमै सुनिरहेको त अब पहिला आर्टिस्टलाई त सुनिहालिन्छ, तर समथिङ तिन पानी भन्ने एउटा थियो, अनि त्यो अलिकति भनिदिउँ न like how come like that lyrics is like मैले त्यस्तो खालको शब्द चाहिँ सायद हाम्रो नितेश ब्रोले मात्रै पाएको थिएँ नेपालमा होइन।
नाइस। हजुर हजुर,
सो मतलब त्यो एउटा जेनेरेसनले लेख्दो रहेछ होइन भन्ने थाहा भयो।
हो।
सो how come like कसरी त्यो लिरिक्स आयो?
त्यो चाहिँ अब अलिकति यसको कहानी छ दाइ, कहानी भनौँ।
कहानी छ सुनिदिउँ।
त्यो कहानी चाहिँ हामी धरानमा सो गरिरहेको थियौँ क्या, लाइभ सो होइन। अनि त्यति बेला चाहिँ जस्ट लाइक त्यति बेला एउटा झलक्क न मनपर्ने हुन्छ नि एक दुईजना देख्दाखेरि, त्यस्तो भएको थियो। अनि ड्रिङ्क गर्दै केटाहरूसँग बसिरहेको थियौँ त्यति बेला।
ए ए ए
अनि मेरो चाहिँ फेरि कस्तो छ भन्दा एउटा गाना पछाडि अर्को गानाको एक एकवटा कहानी छ, यसमै भन्दै जान्छु है त म।
ए ओके।
अनि तिन पानी खाँदा खाँदै एकजना राम्री केटीलाई देखे पछाडि होइन, एकजना राम्री केटीलाई देखिसके पछाडि चाहिँ एउटा त्यो लाइन आफैलाई आयो क्या होइन, के गर्न सक्छु त म तिम्रो लागि होइन, बाउको गाडीमा आउँछु, तिमीलाई संसार घुमाउँछु, जहाँ गए पनि प्रिय तिमीलाई नै पाउँछु, तिम्रो बोलीमा लट्ठे, तिम्रो रूपमा मखै, उमेरले केही हुने होइन, माया गरिरहँ ल है।
अँ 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 आयो। ओके। मखै। एस
यसरी स्टार्ट भएको दाइ।
नाइस, साउन्ड्स एकदम नाइस है। लाइक कसरी अनि रेस्टुरेन्टमा बस्दाखेरि के बाटोमा सट्ट गइरहेको देखियो कि?
हामी नै रेस्टुरेन्टमा अर्को टेबलमा क्या, बुझ्नु भएन?
ए अर्को टेबलमा उहाँ पनि दिन त आउनु भएको थिएन नि?
के थाहा।
सो ए ल त्यसरी है भयो यो सङ चाहिँ।
हजुर हजुर, हो
अनि खुट्टा दायाँ बायाँ होइन, साउन्ड सो नाइस।
हो,
मैले अस्ति होइन गीत सुन्दै सुन्दै जाँदाखेरि मैले त्यो लिरिक्सहरू थाहा पाउँदाखेरि ए ल कस्तो राम्रो।
हजुर दाइ।
एन्ड then like अहिले हामीले गरिरहेको सङ पनि एउटा त्यस्तै त्यस्तै खालको छ क्या, अलिकति अब I don't know how to explain, तर मेरो भाषामा चाहिँ अलिक उटपट्याङ खालको गानाहरू छ होइन। अनि त्यो भन्दाखेरि चाहिँ ए भाइ तेरो दिदी मन पर्यो मलाई भन्ने टाइपको होइन। Just which song is like coming soon, हामीले चेतन ब्रोले प्रोग्रामिङ गरिरहेको छ त्यो गीतलाई चाहिँ। सो अलिकति हामी सुनाइदिने है है, फेरि मान्छेहरूले कपी त गर्दैन होला नि,
भइहाल्छ नि दाइ, रिलिज गरिदिइहाल्ने क्या दाइ।
रिलिज गरिदिइहाल्ने। ओके नो वरिज है त। Let's do. के युकिलिलीमा दिन सकिन्छ अलिकति?
जाऊँ न दाइ।
एस ल।
धनी बाउको छोरी तिमी जे भन त्यो पाउने, यस्तो मगु केटीसँग के गरी हो माया लाउने, कफी चाहिन्छ होला चिया अफोर्ड गर्न सक्छु, काँसी धाउँछु पूजा लाउँछु तिमीमै हराउँछु, एकछिन निस्किँदा तिमीलाई फोन आउने, एकछिन सिधा घरमा आइफोन आउने, एउटा लुगामा भने 10 दिन लाउने, सस्तो पाउन म चाहिँ बजार धाउने। ए मेरो भाइ तेरो दिदी मन पर्यो मलाई,
पर्यो मलाई
ए मेरो भाइ तेरो दिदी मन पर्यो मलाई। गाह्रो पर्दा काम लाग्ने हामी नै हो, आफ्नो एरियातिर अलिकति नामी नै हो, जेडी आए नि खाने तिन पाने नै हो, तेरो दिदी मेरो दिलको रानी नै हो।
रानी नै हो भाइ, दिदी मन पर्यो मलाई।
मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, मेरो भाइ तेरो दिदी मन पर्यो मलाई। आहा, फेरि जाओस्। नाइस।
जुन चाहिँ आउँदैछ हामीले काम त गरेको छैन होइन, तर अब स्टार्ट हुन्छ।
बवाल। अब स्टार्ट। बवाल मजा आएछ त यार, एक
ए हानिदियो, एक हानिदियो हानिदियो, ए दामी भयो ल है है।
मजा आयो दाइ। अर्को पनि सुनाउने कि?
अँ एउटा अर्को अर्को पनि सुनाइदिउँ न ल।
अर्को हामीले अर्को गर्न आँटेको नि सुनाउनुपर्छ होला है।
ए अँ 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 let's do that.
एक बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, अर्को बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, एक बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, अर्को बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप। लाग्यो त लाग्यो त हल्का माथि लाग्यो त, नाच्यो त नाच्यो त झुल्के कडा नाच्यो त, साँचेर साँचेर तिमीलाई मनमा साँचेर राखेल राखेल तिमीलाई मनमा राखेल। एक बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, अर्को बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, एक बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप, अर्को बोतल घ्याम्पे trip trip trip.
Trip बोतल घ्याम्पे trip एक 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 बोतल घ्याम्पे ट्रिप ट्रिप trip.
Trip trip trip,
S मैले भन्दैछु नि गानाहरू 101 101 आउँदैछ है guys, back to back हाम्रो हुन लागेको छ।
back to back, non stop.
सो एक्चुली ल यसो भन्नु पर्दाखेरि अब यो गानाको बारेमा पनि सुनिदिउँ त कसरी एक होइन सानो। अँ
यो कतिपय गीतहरू चाहिँ मेरो काल्पनिक गीतहरू पनि छ क्या दाइ, होइन?
ए ओके ओके अँ
रातिको टाइममा चाहिँ यसो ड्रङ्क भएको बेलामा कहिलेकाहीँ खाइन्छ, त्यति बेलामा चाहिँ अनि यो निकालेको खासमा चाहिँ एक बोतल घ्याम्पे ट्रिप ट्रिप ट्रिप।
अफकोर्स अँ
खासमा चाहिँ यसको गाना चाहिँ मैले तिन पाने, मेरो फर्स्ट गाना तिन पाने भन्ने गाना
सँग रिलेट गर्न खोजेको।
रिलेट गर्न खोजेको थिएँ, तर अब यसलाई चाहिँ माइनरबाट निकालेँ, त्यो गीत चाहिँ मेजरबाट थियो नि त।
ए ए ए अँ अँ
अनि यसलाई चाहिँ कसरी निकाल्नु भन्दा चाहिँ एउटा डान्सिङ तरिकाको सङ अलिक मैले आफूले गर्दाखेरि चाहिँ गीतमा चाहिँ भाइब होस् अलिकति केही किसिमको भनेर त्यसरी चाहिँ लेख्न खोजेको थिएँ।
अँ अँ
लेख्दा लेख्दै लेख्दा लेख्दै अलिकति यस्तो भएछ दाइ।
ए हुन आयो। बाई the way त्यो चाहिँ मेजर र माइनर त्यो त हामीले बुझ्छौँ होइन, म्युजिक गर्ने मान्छेहरूले बुझ्छ कि कर्ड हो त्यो चाहिँ।
हो,
सो यो चाहिँ अहिले केमा छ, मेजरमा?
यो माइनरमा छ।
यो माइनरमा छ, अनि पहिलाको चाहिँ मेजरमा थियो।
हो, तिन पाने चाहिँ मेजरमा छ। हो,
ए ओके। सो यो अहिले हुन चाहिँ यो सङ चाहिँ हामीले अकुस्टिक भर्जनमा चाहिँ सुनायौँ तपाईँहरूलाई, तर यो चाहिँ अब अलिकति डिस्को टाइप अफ म्युजिक हुन्छ, ढिक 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 खालको हुन्छ होइन, त्यसरी हेरेका छौँ हामीले।
अलिकति हो,
रिदम पनि अलिक फास्ट छ है ब्रो, होइन फास्टै छ।
योभन्दा त फास्ट हो। हो,
सो अनि वाट्स गोइङ अन लाइक अबको के छ ब्रदर, लाइक म्युजिक नै गरिन्छ अरू बिसाइड्स that like केही होइन आफ्नो
अहिलेसम्म चाहिँ म्युजिकै गरिराख्ने त सोचिराख्ने, अहिले म्युजिक नै गरिराख्ने।
सोचिरहेको छ?
अब 2 इयर्स 1.5 इयर्स जति ग्याप भयो नि त मेरो। अनि अब यस पछाडि चाहिँ अब अहिले चाहिँ अब मैले दुईवटा गाना एक एक मन्थको 1 मन्थको ग्यापमा चाहिँ रिलिज गर्ने सोचिरहेको थिएँ।
ए अँ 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 ओके,
अनि अब दाइसँगै छ दुई तिनवटा प्रोजेक्ट लगातार होइन, Back to back.
right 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 right.
अहिले चाहिँ अब 1 इयरसम्म चाहिँ 12वटा गाना चाहिँ दिने 12वटा टार्गेट त्यस्तो छ।
ए 1 इयरमा 12वटा सङ टार्गेट छ भनेपछि त म धनी हुने रहेछु त यार, म्युजिक प्रोग्रामिङ गरेर धनी।
अनि
ए बाई the way है, मैले ब्रोको अघि स्पोटिफाई र आइट्युन्सहरू हेरिरहेको थिएँ होइन, and so many like listeners है, म छक्क परेँ क्या।
हजुर,
मन्थली 4200 4300 होइन, 4300 लिसनर्स पनि एकदम राम्रो कुरा हो नि त ब्रो होइन।
अनि दाइ, अनि दाइ
हाम्रो मतलब रेभिन्यूको हिसाबमा त धेरै राम्रो रेभिन्यू आउनु पर्ने हो।
पर्ने हो।
You're getting revenue पनि पाइरहेछ होला होइन?
अहिले त खै अहिलेसम्म छैन दाइ, मैले त्यस्तो साह्रो म्युजिकबाट चाहिँ इन्कम खासै छैन क्या अहिलेसम्म चाहिँ मैले इन्भेस्टै गरिरहेको छु।
ए हो, अलिक इन्भेस्टै भइरहेछ।
अब
लाइभ सोजहरूबाट त प्रोग्रामबाट चाहिँ आउनु पर्ने हो है।
हल्का जे होस् पुगिरहेको दाइ।
तर नेपालमा त्यही त हो।
हजुर,
अस्ति म पनि ब्यान्डसँग थिएँ, हाम्रो केयर एन्ड जोय भन्ने ब्यान्डसँग। सो कति अर्गनाइजरहरूले चाहिँ म्युजिसियन्सहरूलाई पेमेन्टै गर्न नचाहेको जस्तो मैले देखेँ होइन। सो लाइक एकदमै कम्ती रेटमा पनि बोलाइरहने होइन, अनि कुरा है
त्यस्तै हुँदो रहेछ दाइ। कि त मेन स्ट्रिम आर्टिस्टहरूलाई पनि त्यस्तै गर्ने हो। अस्ति भर्खर सबिन दाईहरूको यो
प्रोग्राम भएछ हाम्रो स्वप्निल ब्रोहरूको होइन,
त्यति बेला त्यस्तै भयो अरे नि त, जाँदाखेरि खासै त्यो
अर्गनाइजरै गायब।
त्यो सबैले त्यस्तै गर्ने हो। अब धेरै पैसा उनीहरूलाई चाहिँ धेरै अलिकति प्रफिट आओस् भन्ने टाइपको सोच्ने, हामी चाहिँ अब आर्टिस्टहरू चाहिँ अलिक सस्तोमै गओस् जस्तो सोच्दो रहेछ क्या सबैले।
अफकोर्स अब होइन के मह काटेपछि त होइन, मह काटेपछि त हात चाटिन्छ, तर त्यति पनि चाट्न भएन कि हुन्छ नि, लाइक आधा आधा मह नै घप्लाएको खाइदियो हिसाबले त्यस्तो त्यस्तो सोच्न भएन।
हजुर हजुर,
सो कतिवटा प्रब्लम चाहिँ छ, किनभने आर्टिस्ट त्यत्तिकै त्यो लेभलसम्म आइपुगेको हुँदैन। कति मेहनत, कति गाह्रो, रुपियाँ पैसा everything we have to manage हुन्छ नि।
एक्ज्याक्टली दाइ, हो।
लाइक होला कति मान्छेले त मैले देखेको छु कि आफ्नो गीत रेकर्डिङ गर्नको लागि होइन एकदमै स्ट्रगल लाइफमा हुन्छ गाइज। लाइक 2-4 हजारमा हुने काम पनि होइन, तीसौँ हजार 40-50 हजार गीत लाग्छ पैसा एउटा गाना रेकर्ड गर्दा।
एउटा गाना हो हो
त्यत्रो पैसा आफूले गरेर रेकर्डिङ गरिन्छ, अनि भनौँ न आर्टिस्टले मेहनत गर्छ, अझै म्युजिक भिडियो बनाउनु त कति हो कति होइन।
हो,
त्यसपछि रिटर्नमा चाहिँ लाइभ सोजबाट आर्टिस्टलाई आउने हो। अब लाइभ सोजमा पनि घोटाला गरिन्छ होइन। सो एकदमै माया लाग्दो अवस्था छ आर्टिस्टहरूको। सो अलिकति रेभिन्यू चाहिँ हाम्रो आइट्युन्स एन्ड स्पोटिफाईबाट आउने हो होइन,
जेनेरेट हुन सक्छ त्यो युट्युब भन्दा पनि अब स्पोटिफाईहरूबाट चाहिँ आउने हो होइन दाइ?
हुनसक्छ। यदि हाम्रो देश विदेशमा भएको नेपाली दाजुभाइहरूले होइन माया गरिदिनु भयो, सुनिदिनु भयो भने अभियसली आउँछ।
एकदम हो।
सो त्यही हो, नेपाली कलाकारलाई माया गरौँ गाइस। अब होइन, मैले त त्यति मात्रै भन्न सक्छु। र मलाई यस्तो लागिरहेछ कि मैले जबदेखि भ्लग स्टार्ट गरेँ हाम्रो भ्युवर्सहरू नेपालमा त छँदैछ, 70-80% नै होइन नेपालमा छ, तर 20% मात्रै विदेशमा बसेकोहरूले हेरिदिँदाखेरि पनि हामीलाई बाँच्न सजिलो हुँदो रहेछ।
हजुर हजुर दाइ,
So thank you so much once again हाम्रो देश विदेशमा भएको नेपाली दाजुभाइहरू होइन यसरी माया गरिदिनु भएको छ, हाम्रो कन्टेन्टहरू हेरिदिनु भएको छ होइन।
एकदम एकदम हो,
तपाईँहरूलाई पनि न्यास्रो लाग्दो होला, लाइक हुन्छ नि आफ्नो देशमा के भइरहेछ, कस्तो भइरहेछ। सो त्यसले पनि हामीले पनि त्यही सोचेर पनि यो एउटा होइन एउटा कन्टेन्टहरू हामीले गर्न खोजिरहेको, ताकि तपाईँहरूलाई अलिकति हेर्नलाई होइन ऊ होस्, टाइम पास होस्, रमाइलो होस् हो नि।
एकदम एकदम रमाइलो होस्, टाइम पास होस् होइन।
सो आर्टिस्टको विडम्बना त छँदै नै छ होइन, अब भनौँ न, तर अब चाहिँ केही राम्रो हुन्छ होला, because orange product orange पनि अब चाहिँ रेकर्ड लेभल भएको छ।
एकदम एकदम नाइस, कङ्ग्रेचुलेसन दाइलाई एकचोटि।
सो हामीले चाहिँ एकदम thank you bro. अनि हामीले चाहिँ अब सङ्ग्सहरू चाहिँ आफ्नैबाट अपलोड गरेर आर्टिस्टलाई चाहिँ होइन कति पर्सेन्ट होइन एकदम हेभी नै पर्सेन्ट दिएर चाहिँ जस्ट 18-20% मात्रै हामीले होइन डिस्ट्रिब्युट लिएर त्यसरी काम गर्न मन छ होइन। सो that होइन आर्टिस्ट बाँचोस् होइन, त्यही त हो। म पनि आर्टिस्टै हो फेरि, म I do sing, I do play होइन, मेरो पनि आफ्नै विडम्बनाहरू छ टन्नै धेरै कुराहरू।
नाइस हो नि दाइ, हो नि।
सो बाई the way अनि के भन्न सक्छौँ, लाइक अलिकति म मात्रै बोलाएको जस्तो भयो ब्रो, ल प्लिज भनौँ न के के छ कुराहरू।
दाइको चाहिँ कस्तो गइरहेछ लाइफ? अनि यो यस्तो यस्तो क्या दाइ, हामी त उमेर बढ्दै गइसके पछाडि मान्छेहरू त अलिक बुढो हुँदै जान्छ, तपाईँ चाहिँ भर्खर भर्खरको हुँदै जान्छ, चाहिँ के हो यस्तो?
म चाहिँ यङ यङ देखिँदैछु
त्यस्तो लाग्छ है मलाई
होइन, यस्तो हो एक्चुली। अब यो सानो जिउडालको मान्छे त्यस्तै हुँदो रहेछ क्या ब्रो, त्यस्तो देख्दो रहेछ।
त्यस्तो देख्दो रहेछ होइन।
Because अब स्किनले चाहिँ अलिकति होइन गर्छ, किनभने स्किनमा अब होइन बच्चाहरू होला बाहिर है खेल्न आएको होला, सो स्किनले चाहिँ अलिकति थाहा हुँदो रहेछ कि एज गयो भनेर। तर अब होइन सानो कदको मान्छे त्यस्तै देखिन्छ, तर म स्टिल मलाई चाहिँ यङ नै छु जस्तो फिल हुन्छ है गाइस, किनकि आफूलाई त्यो मेन्टेन राख्न पनि हुन्छ, नत्र भने त एनर्जी एकदम मतलब डाउन हुने भयो क्या। अब म बुढो हुँदैछु भन्ने इमेजिनेसन राख्नु नै मेरो लागि डाउनग्रेड भयो क्या।
हो, त्यो एकदम एकदम ठिक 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 दाइ,
सो म सोचिरहेको हुन्छु कि होइन भोलि यो काम गरौँ, पर्सि यो काम गरौँ होइन, त्यही भन्दा भन्दै मैले रेगुलर भ्लग चाहिँ हाल्न पाएको छैन। सो सरी गाइज, अब चाहिँ हामी आउँदैछौँ है। We are doing regular vlogs like यो अहिले होइन क्याम्पर कास्ट भइरहेछ हाम्रो, क्याम्पर कास्ट होइन, पडकास्ट जस्तै भइरहेछ।
एकदम एकदम एकदम।
अब यसपछि डेली भ्लग्स पनि आउँछ, जस्तै मैले हिजो हामीले प्रोग्राम गरेका थियौँ त्यसको पनि खिचेको छु होइन।
Okay okay nice.
So हाम्रो भ्युवरसिपलाई चाहिँ अलिकति होइन बिजी राख्नको निम्ति पनि we have to create content होइन।
हो,
सो thank you, त्यो चाहिँ एउटा प्लस पोइन्ट, त्यो ब्रोले मलाई झन् यङ भनिदिएको
ठिक छ, नाइस दाइ, नाइस।
होइन। अनि लाइक अब हामीले एक वर्षको त प्लान भनिदियौँ कि लाइक 12वटा सङ्ग्स आउँछ होइन।
हो
अनि बिसाइड्स that like केही बिजनेस गर्न मन छ कि छैन कि सोचेको छैन?
हो, त्यस्तो त अहिले मैले खासै सोचेको छैन दाइ। त्यस्तो सोचेको छैन, तर पछि बिस्तारै बिस्तारै चाहिँ होइन, अहिले म्युजिकमै फोकस गरिराख्ने। जस्तै अब मबाट चाहिँ धेरैवटा कुरा म्युजिकबाट मैले पनि केही निकाल्न सकौँ होइन, लिसनरहरूले अब मबाट पनि धेरै कुराहरू सिक्न पाउनुहोस् न।
राइट,
म आफै पनि अब लर्निङ फेजमै छु होइन, जहिले म्युजिक त फेरि सिकेर सकिँदैन कहिले होइन, सिकेको सिके हो हुन त, तर पनि अबको 10 इयर्ससम्म चाहिँ म्युजिकै, अहिले म्युजिकै गरिराख्नु दाइ।
फेजमा छ, राइट, सकिँदैन, समुद्र हो। है है,
जे अहिलेसम्म पुगिरहेको छ भगवान्को कृपाले भनौँ होइन, अहिलेसम्म गर्ने।
एकदम नाइस, एकदम नाइस।
अब पछि भयो भने केही बिजनेस अब गरौँला होइन।
बिजनेस होइन, मतलब मैले किन चाहिँ यो सोधेको भन्दा अब म्युजिसियन्सको लाइफ चाहिँ होइन एकदम अप एन्ड होइन अप्स एन्ड डाउन्स हुँदो रहेछ।
हजुर दाइ, अप्स एन्ड डाउन हो।
सो that एउटा चाहिँ साइड होइन बिजनेस एउटा काम केही भयो भने चाहिँ है है
खासमा चाहिँ हुनैपर्छ दाइ, साइड बिजनेस चाहिँ म्युजिसियन भयो, आर्टिस्ट भयो भने चाहिँ, अनि त्यो भयो भने अब धेरै कुराबाट चाहिँ मिल्छ क्या। म्युजिकै मात्र गरिराख्ने भन्यो भने चाहिँ धेरैवटा कुरामा गाह्रो हुन थाल्छ। एउटा पोइन्टमा आएर चाहिँ मान्छे धेरै म्युजिसियनहरू त फ्रस्ट्रेट हुन्छ नि दाइ होइन, आफूले सोचेको ठाउँ पुग्दैन, हुँदैन क्या दाइ।
अनि होइन अब भन्ने बेलामा गीत हिट हुँदैन पनि कति बेला होइन।
अब आफूले जस्तै अब स्पोन्सरसिपहरू खोज्यो, मैले फेरि स्पोन्सरसिप अहिलेसम्म लिएकै छैन क्या दाइ, एउटा लिएको छैन।
ए हो,
अब स्पोन्सरसिपहरू आयो भने त त्यसलाई मेन्टेन गर्यो, तर गरेन भने त अब ब्याक टु ब्याक म्युजिक निकाल्नको लागि एउटा म्युजिक भिडियो निकालेर गर्नको लागि त 3 लाख जति पैसा त लाग्छ टोटल होइन।
मिनिमम लाग्छ, हो हो हो,
अब त्यो गरेर ब्याक टु ब्याक गर्दाखेरि मैले 10-12वटा निकालेँ होला, अब फेरि 10वटा गानाहरू छ होइन ब्याक टु ब्याक। अब सो नै हो दाइ, मेन त खासमा सो नै हो, सो नै गर्ने हो होइन।
इन्भेस्टमेन्ट चाहिँ दह्रो हुने रहेछ।
अब सो अब अर्गनाइजर्सहरू अलिक राम्रो हुनु पऱ्यो।
के छ अल नेपाल टुरको प्लान छ? किनभने हामीले 3-4वटा सङ नै हिट बनाइसकेका रहेछौँ ब्रोको होइन।
ए हो,
सो के छ अनि?
अहिले मैले पूर्व टुर गरेँ त, पूर्व टुर गरेँ, पश्चिम टुर पनि गरेँ, जस 56वटा सो 57वटा सो जति चाहिँ गरेँ।
ए गर्नुभयो? ए हो, आमामा धेरै सो गरे।
अनि मैले 13-14वटा सो गरिनँ, छोडेँ।
ए हो र?
अनि त्यस पछाडि अब फेरि एक वर्ष त मेरो ग्यापै भयो नि त, सो नै गरिनँ मैले काहीँ।
Why was that like किन चाहिँ त्यो थियो ब्रदर? मैले सोध्नै मन थियो क्या, किन 1-1.5 वर्ष ग्याप चाहिँ?
त्यो पर्सनल होइन त्यो, त्यस्तै त्यस्तो किसिमको दाइ।
पर्सनल इस्यु थियो केही? ए हो र?
त्यही भएर चाहिँ अब चाहिँ फेरि Yamuna Achar is back guys, नमस्ते, क्याची एन्ड मेलोडी आउँदैछ है त होइन।
ए सही हो।
अनि त्यस पछाडि अब चाहिँ मेरो गानाहरू अब पहिलाको भन्दा चाहिँ अलिक फरक हुन्छ है त होइन।
ए हो,
अब पहिलाको भन्दा चाहिँ अब हामीले अलिकति मैले चाहिँ फरक किसिमको लिरिक्सहरू अलिक त्यस्तै होस्, म्युजिक अलिक त्यस्तै होस्, तर अलिकति रमाइलो पनि होस् सुन्दा होइन, त्यस्तो किसिमको
ओके ओके नाइस। अलिक टेस्ट डिफ्रेन्ट त दिनै पर्छ होइन।
दिनुपर्छ। मैले अब कस्तो दुईवटा तिनवटा गाना माइनरबाट गरेँ, अरू सब मेजरबाट गरेँ। अनि यो अहिले छोडिजान भन्ने गाना लास्ट रिलिज चाहिँ छोडिजान भन्ने गाना थियो क्या दाइ।
ए ए
अनि त्यो गाना चाहिँ अलिक अरू किसिमको, यदि सुन्नुभएको छैन भने please check it out Yamuna Achar YouTube च्यानलमा। अनि त्यस्तो हो। अब फेरि क्याची एन्ड मेलोडी अलिक फरक किसिममा, दाइले बबाल म्युजिक दिनुहुन्छ, दुई तिनवटा म्युजिक होइन, एकदम दाइ
okay, ए thank you thank you thank you for trusting me होइन। अनि what about like फिल्मतिर हात हाल्ने विचार छ कि छैन ब्रो?
छ दाइ।
हो,
यो चाहिँ हो, म अब दाइले बिजनेस भन्नुभयो, यो पनि बिजनेसै हो कि के हो होइन?
अफकोर्स हो नि, अफकोर्स हो, प्रोडक्सनमा लाग्नु पनि बिजनेस हो नि त ब्रो।
त्यही त, अब यो मलाई चाहिँ कस्तो रहर छ भन्दाखेरि अलिक मुभी बनाऊँ कि एउटा होइन, आफूले पनि मलाई एक्टर साइड अलिकति मनपर्छ।
ए हो,
योभन्दा अब अगाडिको म्युजिक भिडियोमा चाहिँ अलिकति रमाइलो थियो। अनि त्यो त अब पहिला पहिला चाहिँ हामी घुम्न डुल्न जाने केटाहरू, क्यामराम्यान सबैजना डुल्न जाने अनि भिडियो बनाउने हो क्या, सबै म्युजिक भिडियो त्यसरी नै बनायो। तर यसपालि चाहिँ मैले प्रपर तरिकाले नै भिडियो बनाएको थिएँ पोखरामा, एक्टर साइड पनि अलिकति देखेको छ भन्छ सबैजना।
ए ओके, ए ए हो, किनभने ब्रोको लुक्स पनि मतलब त्यस्तो देखिन्छ कि he meant for camera क्या हुन्छ नि, लाइक कतिको होइन, अब क्यामेरामा आफूलाई होइन राम्रो देखिने नदेखिने एङ्गलहरू पनि हुन्छ होइन।
हजुर हो।
सो ब्रोको मलाई यसो हेर्दाखेरि एक्टिङ गर्न सकिन्छ नै जस्तो लाग्छ है मलाई यसो हेर्दाखेरि।
एकचोटि यही गीतमा चाहिँ अगाडिको गीतमा ट्राई गरेको थिएँ, जस राम्रो सबैजनाले मन पराइदिनु भयो।
ए हो, अप्रिसिएट गरेको थियो।
अब यस्तै राम्ररी जाँदै गयो भने यो 3-4वटा 5वटा 6वटा जति चाहिँ ब्याक टु ब्याक निकालेर फेरि एउटा त्यस्तै किसिमको गाना निकालेर यसमा चाहिँ अलिक राम्रो खालको अलिक हुन्छ नि दाइ, आफूले नेपालमा चाहिँ यो चाहिँ छैन म्युजिक भिडियोमा भन्ने टाइपको भयो भने एउटा राम्रो खालको डिरेक्टरहरू भयो भने चाहिँ अलिकति नाइस तरिका क्या दाइ।
ओके, ए गर्न मन छ। त्यही अघि हामी बिहाइन्ड the camera पनि एउटा कुरा भइरहेको थियो कि why not एउटा उहाँले त लङ एउटा होइन मुभी नै भन्दै हुनुहुन्थ्यो 3 आवरको, तर it's not long movie, why not like 45 minute 1 घन्टाको एउटा चाहिँ हामीले होइन गरौँ। मलाई चाहिँ आर्ट मुभीहरू एकदम मनपर्छ होइन, किनभने मैले पहिला बच्चामा पनि यो ठुलो फिल्महरूभन्दा आर्ट मुभी बेसी हेर्थेँ, त्यही भएर मैले त्यो सबाना आजमीहरू त्यस्तोहरू चिने हो क्या खास थापाको आर्टिस्टहरू।
हजुर दाइ। ए नाइस दाइ।
सो आर्ट मुभीमा चाहिँ एउटा रियलिस्टिक प्रेजेन्ट गर्न सकिन्छ, एकदम रियल कुराहरू प्रेजेन्ट गर्न सकिन्छ, जस्तै हाम्रो गाउँठाउँको स्क्रिप्टहरूलाई लिएर होइन, जस्तै सुदूरपश्चिम जानुभयो भने त्यहाँको थारू कल्चरहरू होइन लाई लिएर काम गर्न सकिन्छ, जुम्ला हुम्लाको गर्न सकिन्छ।
हो। नाइस हो, एकदम एकदम दाइ। अब जुम्ला हुम्लातिरको होइन, उतातिरको हो,
There's so many stories we can cover यदि हामीले चाह्यौँ भने चाहिँ ब्रदर। हाम्रो नेपालमा 4 जात 36 वर्णको होइन फुलबारी भनेको त्यतिकै होइन रहेछ क्या।
एकदम एकदम नाइस, एकदम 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 हो नि दाइ।
सो it's a हाम्रो ठाउँ सानो भए पनि हामी धेरै नै होइन धेरै नै वेशभूषाहरू छ, हाम्रो कल्चर छ।
हो हो,
सो that त्यसलाई एउटै कल्चरलाई पनि लिएर काम गरियो भने एउटै कल्चरमा पनि धेरै होइन डिफ्रेन्स धेरै कुराहरू गर्न सकिन्छ, अझै सिनेमामा अझै गर्न सकिन्छ होइन, ल्याउन सक्यो भने।
भास्ट गयो भने धेरै कुराहरू छ क्या दाइ होइन। हो, ट्राई गर्नुपर्छ दाइ। अब यो प्रोजेक्टहरू अलिकति क्लियर होस् अलिकति होइन, अब सबैजनाले एकचोटि सबैजनाले फेरि पनि सुनिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो होइन।
राइट राइट राइट।
कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको भन्ने गानामा यस्तो राम्रो माया गरिदिनु भयो।
ए हो,
मेरो त एसियामा टप 10कै कति सर्चिङ लिस्टमा परेको नि यो गाना दाइ।
ए कुर्ता सुरुवालमा भन्ने,
हो त्यो गाना त अब त्यसको चाहिँ पार्ट 2 पनि बनिसक्यो, त्यो पनि अब रिलिज हुन्छ त्यो छैन।
ए रिलिज भयो त्यो? ए छैन,
अब रिलिज अब एकैचोटि अब मैले चाहिँ अहिले चाहिँ अब राखिरहेको छु क्या दाइ, बनाउँदै राखिरहेको एकैचोटि लगातार म्युजिक भिडियो बनाउने।
ओके। प्रोडक्सन पनि सकेको छैन, ओके।
छैन छैन, अब एकैचोटि चाहिँ अब 5-6वटा भइसक्यो पछाडि अनि स्टप भएर चाहिँ अब त्यति बेला चाहिँ सोतिर फोकस गर्ने, म्युजिक भिडियो भइसक्यो, सो गर्दै अब पोडकास्ट इन्टरभ्यूहरू गर्ने, अनि त्यसो गरेर म्युजिकहरू गरेर अब ड्रप गरिराख्ने क्या दाइ।
राइट राइट। एकदम जरुरी छ है एउटा म्युजिसियन्सले काम गरेर, सिङ्गरले काम गरेर खालि एउटा उसको मात्रै होइन उनीहरूले पोस्ट गर्देला भनेर युट्युबको मात्रै भरमा बस्नु हुँदैन।
हो हो,
सो आफू बिजी भइरहन पर्छ, जस्तै होइन ब्रदर मेरोमा देखियो आफ्नै इन्स्टामा पनि पोस्ट गरिरहने होइन, हाम्रो सिसन ब्रोहरूको के अरे प्याराडाइम छ त्यसमा पनि गइरहने यता होइन।
एकदम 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 हो, प्याराडाइम हो
सो that त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन मार्केटमा चहल पहल भइरहन्छ, so that they will know that होइन human bro is still there अनि हिज सिङ्गिङ, मान्छेले थाहा पाइरहन्छ नि त।
हो हो। अहिले अब मैले त्यो चारवटा भयो होला दाइ यो सहित इन्टरभ्यू पोडकास्टहरू केही दिएको थिएन नि त।
ए ए दिएको थिएन। ए ल पडकास्ट के हाम्रोमा फर्स्ट हो क्या हो?
दिएको थिएन, फर्स्ट सेकेन्ड पऱ्यो होला।
ए सेकेन्ड पऱ्यो। ए ओके, नाइस नाइस.
अनि त्यो हो, अब गरिराख्नुपर्छ दाइको पनि फेरि फेरि पनि आउन सक्ने, दाइले बोलाउनु भयो भने फेरि हामी एकचोटि फेरि आउँछौँ होइन।
डेफिनेटली डेफिनेटली, हो नि हो नि, गर्नुपर्छ। And I'm really interested with the movie because होइन हिजो सिसन ब्रोको त्यो हेरिरहेको थिएँ अनि उसले त्यो किनेको गियरहरू रहेछ क्या, मतलब finally he got his dream, congrats bro.
ए हजुर दाइ,
अनि यस्तो बबाल मतलब लाग्यो क्या भन्न खोजेको।
हजुर
अब त हामीसँग धेरै कुराहरू छ नि त, हामीले प्रडक्सनमा होइन गर्न सक्छौँ होइन, मतलब भनेर होइन धेरै अब गियर्सहरू भयो भने त, एभाइलेबल भयो भने त काम गर्न पनि मजा आयो नि त होइन।
एकदम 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 दाइ, हो मजा आउँछ नि दाइ, हो हो एकदम।
सो पोसिबिलिटिज अब होइन भइरहेछ देशमा। So what do you think about राजनीतिक? ल अलिकति राजनीतिको कोट्याइदिउँ न ब्रो।
ला दाइ यार, यो त मलाई त कस्तो मलाई खिच्चा लाग्छ कि यो त म बुझ्दै बुझिनँ यार।
ओ ब्रो त्यस्तो नै त्यस्तो भन्नु हुन्न, because we are youngsters अनि we should know हाम्रो नेपालको राजनीतिको पनि थाहा हुनुपर्छ है ब्रो। त्यस्तो अलिकति
होइन के राम्रै होला नि दाइ, तपाईँ अलिकति भन्नु नि त यसको बारेमा थोरै, तपाईँलाई कस्तो लाग्छ, देशको स्थिति कस्तो छ, के छ, म तपाईँलाई सोध्छु अब एक दुईवटा।
होइन, देशको स्थिति त अब मैले भने, मैले पहिल्यैदेखि मेरो भ्लगमा भनिरहन्थेँ कि यङ्स्टर्स चाहिँ आउनु एकदम जरुरी छ, नयुवाहरू चाहिँ होइन राजनीतिकमा छिर्नु जरुरी छ, सो that हाम्रो सोच, हाम्रो होइन काम गराइहरू बदलियोस्, पहिलाकै जस्तो सेम ओल्ड थिङ रिपिट नभइराखोस् भनेर।
हो,
जस्तै हाम्रो बालेन ब्रो आएर चाहिँ होइन, मेयर साहब आएर जसरी चाहिँ हाम्रो अहिले होइन काठमाडौँमा एउटा भइरहेछ, सो त्यही ट्रेन्ड चाहिँ अरू अरूले पनि मेयर साहबहरूले फलो गरिरहनु भएको छ, सो that ए होइन होइन आफ्नो सिटी, आफ्नो आफ्नो ठाउँ आफैले बनाऊँ क्या होइन,
बालेन ब्रो एकदम हो, एकदम हो त, हो। आफ्नो पावरलाई युटिलाइज गरौँ क्या दाइ, होइन?
युटिलाइज गरौँ
गर्न सक्यो भने त धेरै हुँदो रहेछ नि त, होइन?
एकदम। अब बाटो कस्तो राम्रो बन्यो, जथाभावी पार्किङ
नाइस। त दरबार मार्गको अहिले मार्बल सार्बल भइरहेको रहेछ के के के,
होइन भनौँ न, धेरै धेरै कुरा इम्प्रुभ भएको छ। अब कुरा गर्दै जाँदाखेरि अब अस्ति के अरे स्वतन्त्र होइन, स्वतन्त्रबाट रवि लामिछाने होइन दाइ आउँदाखेरि पनि कस्तो राम्रो भइसकेको थियो झन्डै होइन, फेरि बिग्रियो।
एकदम हो दाइ। हो हो त, बिचमा फेरि बिग्रियो, दिनु भएन होला अरू पोलिटिसियन्सहरूले, त्यस्तो हो।
सो हामीलाई त यस्तो लाग्छ कि this person is right जस्तो लाग्छ, तर पार्टी अन्तर्गत मान्छेहरूलाई चाहिँ राइट होइन जस्तो लाग्दो रहेछ क्या ब्रो। जस्तै अब म कङ्ग्रेस भएँ भने होइन, म कङ्ग्रेस भएँ भने कम्युनिस्टको मान्छेलाई चाहिँ राम्रो होइन होइन, उनीहरूले ए त्यसले ठगिरहेछ, त्यसले ढाँटिरहेछ जस्तो हुँदो रहेछ, एकअर्कालाई ब्लेम गर्ने चलन भयो क्या।
त्यस्तो अँ अँ ल त्यो भन्दाखेरि पनि अब तपाईँको उतै अगाडि चिया पसल खोल्यो, अर्को चिया पसल खोल्यो, अब तपाईँको यहाँ त्यहाँ मिठो छैन यहाँ भन्नुहुन्छ नि त, आफ्नो बिजनेस त चलाइराख्नु पऱ्यो नि त।
अँ अँ अँ
त्यो सबैको त्यो पोलिटिकल पार्टीको मान्छेहरू पनि त्यही होला नि त, भित्र त हामीलाई के थाहा होइन,
चलाउनै पर्यो। तर एकदमै सोच्नुपर्ने कुराहरू चाहिँ जुनैसुकै पार्टीबाट मान्छेहरू आउनुभयो भने पनि देश विकास गर्नु हो, मेनै त्यही हो,
मेनै त्यो हो नि त। मेन हामीलाई त पार्टीसँग के मतलब होइन, हामीलाई त राम्रो काम गर्नु पऱ्यो नि।
मतलबै छैन। अफकोर्स। सो मलाई पनि त्यस्तो लाग्छ कि सबै पार्टीले सबै होइन अरू पार्टीको मान्छेलाई पनि रेस्पेक्ट साथ होइन, ल तपाईँले यो जिम्मा लिनुभएको छ, काम गर्नुहोस् न त भनेर दिँदाखेरि चाहिँ बेटर हुन्छ र त्यस्तो लाग्छ है।
एकदम एकदम।
अब राजनीतिक काठमाडौँ मतलब भनौँ न देशमा राजनीतिक राम्रै छ, त्यस्तो नराम्रो पनि होइन, तर
अब अरू श्रीलङ्का होइन कुन कुन देशहरू छन् त्योभन्दा त राम्रै होला नि त नेपालको त होइन, त्यस्तो साह्रो बिग्रेको पनि छैन नि त।
राम्रै छ नि यार, होइन र? छैन छैन,
नेगेटिभ पोइन्टहरू मात्र खोज्यो भने त चन्द्रमा पनि त दाग छ नि त होइन, पोजिटिभ खोज्नु पऱ्यो नि त होइन होइन एकदम
दाग छ नि यार, अफकोर्स अफकोर्स हो, मलाई पनि त्यस्तो लाग्छ। अनि हाम्रो त्यस्तो बिग्रिसकेको अवस्था पनि छैन र सायद बन्न सक्छ जस्तो पनि लाग्छ।
हो
एन्ड then मैले चाहिँ यो किन निकालेको राजनीतिको कुरा भन्दाखेरि चाहिँ हामी नै हौँ देशको कर्णधारहरू होइन, यङ्स्टर्सले नै राजनीतिको बारेमा ज्ञान लिएन भने चाहिँ हुँदैन। मतलब भनौँ न, मेरो मैले भन्न खोजेको चाहिँ नवयुवाहरू चाहिँ राजनीतिमा पनि आउनुपर्छ, पढेको कुराहरू युटिलाइज गरौँ।
हो
सो कुरै कुरामा एकचोटि त्यो कुर्ता सुरुवाल भन्ने सुनिदिउँ न
एकदम भइहाल्छ मेरो त। ल सुरु गरौँ।
है, के ल के बजाएर मैले फलो नि गर्नु पऱ्यो नि त।
कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान धन्यवाद मलाई यस्तै चाहिएको। ओइ नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी। ओइ नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी।
एस यो पार्ट 2 हो?
कस्तो छ दाइ यो फर्स्ट?
ए फर्स्ट हो, ओके। अब पार्ट 2 चाहिँ
पार्ट थोरै गाउँला दाइ।
अलिकति सुनाइदिउँ न।
घुम्तीमा आउनु आँखा जुधाउन, माया गरी मनैमा लुकाउन, माया भनी बोलाउला जीवनभरि, सक्दैनन् कसैले छुटाउन।
एस
कस्तो छ मेरो दाइ?
नाइस लिरिक्स यार, नाइस नाइस।
कमिङ सुन।
ल कमिङ सुन है गाइज, होइन?
हजुर
ए भनेपछि यसको के प्रोडक्सन सकिया छैन, काम सुरु गरेको छ कि छैन?
म्युजिक चाहिँ बन्दैछ दाइ, म्युजिक बन्दैछ।
ए बनिरहेछ, ए ओके,
अब त्यस पछाडि चाहिँ अब रिलिज गरिदिइहाल्ने हो 15-20 डेजमा।
ए हो, with music video or lyrics?
Yes yes, music video नै।
ए ए ए हो, अँ नाइस यार।
हजुर दाइ,
ए सो त्यो भयो। अरू केही you remember?
कस्तो लाग्यो दाइलाई?
होइन, मिठो लाग्यो। नयाँ, किनभने पहिलाको अलिकति अर्कै स्टाइलमा रहेछ।
अर्कै छ हो होइन, चेन्ज अलिकति त गर्नु पऱ्यो नि दाइ होइन।
सो बेसिकली हामीले सङ बनाउँदाखेरि अब टिकटकलाई सोचेर बनाउनु पर्ने रहेछ है ब्रो, किनभने धेरै होइन, धेरै नै टिकटकमा चाहिँ मतलब हाम्रो डान्सरहरूले अरू एक्टिङ गर्नेहरूले होइन, हाम्रो अपकमिङ आर्टिस्टहरूले भनौँ न, एक्टरहरूले चाहिँ धेरै नै गरिदिनुहुन्छ।
अहिले त हो नि दाइ, अहिले त हो नि। हो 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 हजुर।
सो that मतलब टिकटकमा धेरै नै पोसिबिलिटिज रहेछ
धेरैजनाको त अहिले सबै धेरै जसो आर्टिस्टहरूको त टिकटकबाटै हिट भइरहेको नि होइन, सबैजनाले टिकटक।
है।
पहिला त थिएन, पहिला त युट्युब मात्र थियो नि त दाइ होइन।
अँ अँ
मैले गर्दाखेरि पनि युट्युब मात्रै थियो क्या, युट्युबमा मात्रै गर।
हो हो हो
अहिलेको भनेको टिकटकमा गएर धेरै मिलियन जान सक्छ, 20-25 मिलियन पनि जान सक्छ टिकटकमा ट्रेन्ड आयो भने।
अँ हो हो
ट्रेन्ड गर्दा गर्दा गर्नु हुँदो रहेछ सबैजनाले। अब जस्तै एउटा डान्सको स्टेप भयो, त्यो गानामा डान्सको स्टेप गऱ्यो भने लाखौँजनाले बनाइदिने क्या।
है।
लाखौँजनाले टिकटक भिडियो बनाएपछि भ्युज कति जायो अब एक एक इन्डिभिजुअल गर्दाखेरि दाइ होइन।
राइट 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 हो हो
अब पहिला हामीले गर्दाखेरि युट्युबमा अपलोड मात्र गरिन्थ्यो, युट्युब मात्र थियो, केही थिएन।
अँ
अनि युट्युबमा गर्दाखेरि युट्युबबाटै क्लिक गरेर पुरै सुनिसके पछाडि होइन, त्यसरी भ्यू काउन्ट हुन्थ्यो नि त।
हो नि। अँ
त्यस्तो अहिले अब मैले पनि सुरु गरिसकेँ टिकटक चाहिँ मैले पनि होइन, टिकटक चाहिँ मैले पनि चलाइरहेको छु अहिले बेला बेला।
टिकटक, इन्स्टाग्राम होइन। ए हो, गरेछ। ए हो, बिस्तारै बढिरहेछ।
हजुर एकदम दाइ,
अँ मेरो त झन् घटिरहेछ भने इन्स्टाग्राम त एकदमै डाउन भइरहेछ।
फ्रिज भयो होला नि दाइ होइन।
अँ फ्रिज पनि भयो होला अरू समथिङ, के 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 अपडेट गर्न पनि जान्दिनँ होइन, त्यतातिर खेलाइरहने टाइम पनि हुँदैन, यता म्युजिकमै दिनु पऱ्यो।
ए हजुर हो, टाइम हुँदैन एकदम
सो हाम्रो इन्स्टाग्राममा चाहिँ प्लिज माया नमारिदिनुहोस्, किप फलोइङ होइन।
एकदम एकदम।
हाम्रो डेली भ्लग्स पनि आउँदैछ भनेर सुरु हुँदैछ।
अब सुरु हुँदैछ दाइ होइन।
अरू केही like if you remember anything, like एउटा सानो बच्चा बेलाको स्टोरी मेमोरिजहरू कुनै केही you would like to share होइन?
स्टोरी भन्दाखेरि पनि एकदम अब मैले दाइले एकदम हामीले यो पोडकास्ट गऱ्यौँ, एकदम धेरै दाइलाई thank you so much. किन भन्दाखेरि दाइको अब पहिलादेखि हेर्थ्यौँ हामी होइन, मैले म्युजिक स्टार्ट गर्दा कभर गर्दाखेरि दाइको भ्लग्सहरू आउँथ्यो, रमाइलो लाग्थ्यो।
एकदम एकदम welcome.
अब त्यही कन्टिन्यू दाइको फेरि ब्याक टु ब्याक आउनु पऱ्यो होइन, Time पाउँदाखेरि हामीले हेरौँ, रमाइलो होस् दाइ होइन।
Right right right.
अब कहिलेदेखि चाहिँ सुरु हुन्छ दाको, कि सुरु भइसक्यो vlog back to back daily?
यस्तो छ,
पहिला त डेली गर्नुहुन्थ्यो होला होइन?
2 दिन बिराएर एक दिन बिराएर गरिरहेको हुन्थेँ, तर अहिले चाहिँ अब यो प्रडक्सन म्युजिक बनाउन लागेपछि चाहिँ होइन भए हो।
हजुर ए
र बाई the way मैले एउटा कुरा भन्नु नै पर्नेछ र म ठ्याक्कै भनि पनि हाल्छु सम्झेको बेलामा।
हजुर
कतिवटा आर्टिस्टहरूले मलाई काम दिनुभएको थियो पहिला है। हजुरहरूले चाहिँ यही पडकास्टबाट नै मैले यो मेसेज दिन चाहेँ, यदि कुनै काम अड्केको छ मसँग र अब होइन, हुन त मेरो म्याकबुक नै उता सिन्धुलीमा होइन फँसिरहेको छ, परिरहेछ।
एकदमै
सो अब यदि त्यस्तो परेको छ र मैले रुपियाँ पैसा लिएको छु, मलाई प्लिज रिमाइन्ड गरिदिनु। मेरो वाट्सएप नम्बर म तल डिस्क्रिप्सनमा दिन्छु। र अब अहिले पैसा रिटर्न गर्न त गाह्रो हुन्छ, सकिन्न।
गाह्रो हुन्छ एकदम।
सो त्यो गीतलाई फेरि हामी एउटा नयाँ लाइफ दिन सक्छौँ, एउटा नयाँ जीवन दिन सक्छौँ। प्लिज विदाउट एनी होइन हेजिटेसन्स एन्ड अल होइन, मलाई खबर गरिदिनु। मेरो वाट्सएपमा म नम्बर दिन्छु। मलाई त्यो गीतको फेरि एकचोटि डेमो पठाइदिनु, म त्यसलाई हुबहु बवाल बनाएर तपाईँहरूलाई फेरि ब्याक गर्छु। And this is my promise guys, thank you.
के गरौँ दाइ नयाँ फेरि
ल अब कन्टिन्यू हाम्रोमा फेरि जाउँ न। लाइक मलाई एउटा लाइक बाल्यकाल कस्तो ठाउँमा हुर्कियो मतलब ब्रो होइन, त्यो बुझ्न मन लाग्यो क्या लाइक।
गफ काफ। म एकदम मिडल क्लास फ्यामिलीबाट दाइ, खासमा आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ।
ओके।
अनि मैले अब एउटा स्टार्टिङ भन्दाखेरि चाहिँ मैले 8 क्लासमा पढ्दाखेरि म्युजिकै जर्नी थोरै कुराकानी होइन विगतको। अब 8 क्लासमा पढ्दाखेरि अब हाम्रो देउस दाईहरूले गिटार बजाउनुहुन्थ्यो क्या। अनि त्यति बेला गिटार बजाउँदा आफूलाई रहर लाग्ने सानैदेखिको गिटार बजाउने। अनि मैले चाहिँ अब लाइभ सोजहरू त्यति बेला मलाई मसँग गिटार पनि थिएन, गिटार बजाउनु पनि आउँथेन दाइ। अनि दाईहरूले बजाउनुहुन्थ्यो, दाईहरूबाट एक दुईवटा यत्तिकै दाईहरूको गिटारबाट सिकियो क्या होइन।
सिकियो।
अनि गिटार किन्यो दाइ 4500को होइन, त्यति बेला त पैसा हुन्थेन नि होइन।
ए ए पहिला नै अँ सही हो।
4500को त्यो अब कस्तो भन्नु, अर्कै यो काठहरू पनि अर्कै, वुडहरू पनि अर्कै भएको होला, प्लाइवुडमा होइन।
अँ अँ प्लाइबोर्डको।
अनि त्योबाट अब स्टार्टिङ गरियो, दाईहरूको अब गानाहरू सुनेर एक दुईवटा कभर गर्थेँ क्या।
ए ए ए
अनि कभर गर्दाखेरि आफूसँग अब एउटा दुइटा मात्र गाना आउँछ, तर त्यो गिटार बोकेर हिँड्न मलाई लास्ट रहर लाग्थ्यो क्या दाइ, होइन?
ओके, त्यो नै सुरुवात हो है फेरि।
यसरी गिटार अब त्यो ब्याग बोकेर हिँड्नुभन्दा मलाई चाहिँ गिटार यसरी बोकेर हिँड्नु मजा आउँथ्यो क्या दाइ, होइन?
एस
अनि चोकमा अनि होइन आफ्नो ठाउँमा यसरी बोकेर हिँड्दा चाहिँ अब यता वरिपरिकोले हेर्दाखेरि मलाई राम्रो लाग्थ्यो क्या।
नाइस नाइस।
त्यहाँ मान्छेहरूले मलाई त्यसरी हेर्दाखेरिदेखि चाहिँ किन हेरेको होइन, म्युजिक अब केही गरौँ भन्दा भन्दै एक दुईवटा कभर गर्दा गर्दै गर्दा गर्दै चाहिँ मैले नयाँ गानाहरू, आफै गानाहरू, शब्दहरू होइन लेख्न थाल्यो।
ओके,
अनि अब रिलिज गर्ने बेला आयो। रिलिज गर्दाखेरि अब त्यही हो दाइ, सुरुमा स्टार्टिङमा त अनि कसैले पनि सपोर्ट हुँदैन नि त। अनि अब आफैले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एक दुईवटा ठाउँमा चाहिँ अब लाइभ सोज गर्ने है, त्यहाँबाट जर्नी अब स्टार्ट भयो।
ओके, प्रोग्राम
अब त्यति बेला लाइभ सो अब अहिले अलिकति भयो होला, तर त्यति बेला चाहिँ हामीले एउटा 1 घन्टा 1.5 घन्टा गएको त 500 रुपियाँ मात्र पे गर्थ्यो क्या दाइ, 500 रुपियाँ मात्र दिने हामीलाई है।
पाउँथ्यो। ए 500, हो हो हो,
अनि त्यति दिने, अनि त्यस पछाडि हामीले 1-1.5 घन्टा चाहिँ गाउनु पर्थ्यो फेरि कभर गाना गाउने होइन।
कभर सङ्ग्सहरू गर्नु पर्थ्यो। Right right right.
सबैजनाको फेरि त्यति बेला ट्रेन्ड पनि थियो क्या दाइ, धेरैजनाले गरे होइन। बल्ल बल्ल त्यति बेला चाहिँ अब लाइभ सोजहरू गर्ने होइन, धेरैवटा रेस्टुरेन्ट पनि थिएन अनि होइन।
थिएन।
अनि त्यतिखेर अब हामीले त्यसरी सो गर्दै गर्दै मैले चाहिँ अब सानो सानो पैसा त 500 600 यसरी यसरी सानो सानो पैसा खर्च गरेर नगरिकन राख्ने क्या दाइ होइन।
ए जम्मा गर्नुभयो। ओके।
म चाहिँ एउटा अनि खर्च नगरिकन राख्दै राख्दै सेभिङ गर्दा गर्दा अनि अब त्यो पाउँछ नि पैसा हाल्ने, त्यसमा दुई चारवटा भरिसके पछाडि अनि गनेर खुत्रुके त्यहाँ होइन, अनि त्यहाँ पैसा राखेर अनि त्यस पछाडि अब के गर्नु त, अनि त्यो जम्मा पत्ता पाऱ्यो।
खुत्रुके आम्बो।
अब के गर्ने भन्दाखेरि आफूले अब केही रहरै छैन क्या दाइ, म्युजिक मात्र छ क्या।
राइट,
अब एउटा गिटार किनौँ कि होइन, अब एउटा के गरौँ कि भन्दा मैले गिटारहरू केही नकिनिकन म्युजिक भिडियो निकाल्ने भनेर भने क्या त्यति बेला।
ओके ओके। ए ए
त्यसो गरेर गरेर अनि मैले आफै 16 इयर्सको हुँदादेखि आफै अर्न गर्न थालेको। अनि त्यहाँबाट मैले अनि गर्दा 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 कति धेरै वर्ष लाग्यो दाइ मलाई त्यति पैसा आफै जम्मा पार्नलाई।
ओके। त्यो लाइभ सोज गरेरै जम्मा गरियो।
हो, लाइभ सोज गरेर जम्मा पार्दा पार्दा गरेर अनि अब नयाँ म्युजिक भिडियो निकाल्ने भनेर भयो। अनि त्यति बेला चाहिँ विराटनगरबाट म काठमाडौँ आएँ दाइ होइन।
ओके। ए फर्स्ट एक्सपिरियन्स थियो।
होइन, काठमाडौँ आएँ। अनि काठमाडौँ आइसके पछाडि कहाँ गर्ने स्टुडियो कहाँ के केही थाहा थिएन नि त, म त जिरो नलेज थियो यसको बारेमा।
ओके, थाहा थिएन।
अनि त्यहाँबाट दाईहरूसँग कन्ट्याक्ट भयो। अनि मलाई एकदम विगतमा साथ दिनुहुने दाईहरू सबै सम्पूर्ण जो जो हुन्छ, thank you so much है। अनि त्यहाँबाट चाहिँ अब म्युजिक गरियो एउटा, त्यो जुन गाना चाहिँ मैले गरेँ त्यो गानाको नाम तिन पानी हो दाइ है।
ए
त्यो गाना चाहिँ काठमाडौँ आएर मैले रेकर्ड गरेको। त्यो गाना मैले अपलोड गरेर अब हालिसके पछाडि अब मलाई चाहिँ विगतमा चाहिँ अब दाईकै भ्लगहरू धेरै हेर्थेँ म त्यति बेला।
ओके।
अनि चिराग खड्का दाई, नितेश दाई, विपुल छेत्री दाईहरू होइन, त्यति बेला उहाँहरू र अब भिडियो त बनाउने, म्युजिक त गर्ने, अब के गर्ने त, कस्तो चाहिँ गर्ने त होइन।
हो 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 हो। अँ अँ के गर्ने? ओके,
म्युजिकको बारेमा नलेजै छैन दाइ।
राइट राइट।
अहिले अब अझै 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 सिकेको सिकै गरिरहेको छु। अनि अब त्यति बेला नलेज थिएन। अनि के गर्ने भन्दाखेरि दाईहरूकै भिडियोहरूको रिफरेन्स लिएर तिन पानी भिडियो ल बनाऊँ त भनेर भन्दाखेरि दाईले पनि अब हाम्रो एकदम जुन भिडियोग्राफर हुनुहुन्थ्यो दाईसँग पनि नलेज थिएन।
ए
भिडियोग्राफर जस गिम्बलहरू त युज गर्नुहुन्थ्यो तर त्यस्तो नलेज थिएन।
ओके ओके।
ल नि त अनि बनाऊँ भनेर भन्दाखेरि चाहिँ बनाएर अपलोड गर्ने बित्तिकै सुरुमा मैले कभर गीतहरू हाल्दाखेरि 2 दिनमा 3 दिनमा 100 भ्युज मात्र आइदिने क्या दाइ।
ए
100 भ्युज आउँदा पनि फेरि धेरै ठुलो कुरा हो नि दाइ सुरुमा होइन।
धेरै लाग्थ्यो हामीलाई। हो हो, एकदम धेरै लाग्थ्यो।
स्टार्टिङमा त अब 100जनाले हेरेको नि त त्यो त, अनि 100चोटि प्ले भयो।
अनि
अनि त्यस पछाडि चाहिँ अनि गरेको अब त्योभन्दा अगाडिको एउटा गाना चाहिँ यत्तिकै गाएर हाल्दाखेरि चाहिँ 3-4 महिनामा 10K views थियो क्या दाइ।
ए
10K views चाहिँ मलाई खतरा लागेको थियो है।
है है,
मैले अपलोड गर्ने बित्तिकै तिन पानी अपलोड गर्दाखेरि फर्स्ट दिनै 25K गयो क्या दाइ।
आम्बो।
अनि त्यति बेला त ब्याङ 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 भएर 1 मन्थ 2 मन्थ कति कति कटेको थियो, त्यति बेला मिलियन भयो क्या त्यो गाना।
अँ वाउ, मतलब विथ भिडियो कि लिरिकल भिडियो मात्रै?
अनि भिडियो नै हालेको नि दाइ, हो तिन पानीको भिडियो हालेर अनि त्यहाँदेखि चाहिँ फेरि अब नयाँ म्युजिक गर्ने।
ए भिडियो नै थियो। ओके। अँ
अब एउटा त जम्मा पारेको पैसा त सक्यो दाइ होइन, अब कहाँबाट गर्ने त त्यति बेला होइन।
सक्यो। ओके। अँ अँ तर मोटिभेट चाहिँ भयो है, त्यत्रो भ्युज आयो। अँ
अब मिलियन हानिसके पछाडि त आफूलाई त अर्को पनि गरौँ न एउटा भन्ने आफूलाई हुँदो रहेछ क्या त्यो, ए म सक्छु कि बा भन्ने हुँदो रहेछ।
ओके।
अनि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ अब ब्याक टु ब्याक मैले म्युजिक गर्दाखेरि चाहिँ फ्यामिली सपोर्ट हल्का होइन।
आउन थाल्यो। ए ए
त्यहाँबाट अब मैले ब्याक टु ब्याक म्युजिक भिडियोहरू निकाल्न थालेँ, सेकेन्ड थर्ड भ्यू होइन, फोर्थ।
ओके। अँ अँ अँ
अब फर्स्ट फेरि मैले यो जति गाना निस्केको छ कसरी निस्केको म भन्छु ल दाइलाई।
अँ
अनि फर्स्ट गाना तिन पानी, तिन पानी खाँदा खाँदै तिमीलाई देख्दा, सेकेन्ड गाना आकर्षण, म तिमीमा आकर्षित भएँ।
तिन पानी।
थर्ड गाना स्वर्गकी अप्सरा, ठ्याक्कै मैले तिमीलाई स्वर्गकी अप्सरा जस्तै देखेँ है।
ओके। देखेँ।
फोर्थ गाना बुहारीको खाँचो, घरमा पनि बुहारीको
ए घरमा चाहियो। ओ क्या रिलेट रहेछ है।
होइन, घरमा पनि बुहारीको खाँचो थियो होइन।
खाँचो भयो।
अनि त्यस पछाडि अब अर्को गाना कुन निकालेँ त्यस पछाडि, अनि अब उसलाई त मैले अब घरमा पनि बुहारीको खाँचो थियो, ल केटी पनि भेट्यो, अब फकाउनु त पऱ्यो दाइ, कहाँ हुन्छ दाइ
ओके, साँच्ची नै बिहा पनि भयो? ए म त हामी स्टोरीमै सीमित छौँ। ओके।
होइन एउटा। अनि बुहारीको खाँचो अब यहाँ लास्टमा छ क्या क्लाइमेक्स।
ए
अनि अब बुहारीको खाँचो भनेर भनिसके पछाडि अर्को गाना, अब उसलाई त कसरी त बुहारीको खाँचो त घरमा भयो है, अब उसलाई त अब फकाउनुको लागि त के भन्यो त, कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, अब तारिफ गर्नु पऱ्यो नि त दाइ होइन, फ्लटी एन्ड क्याची।
ए तारिफ गर्नु पर्यो। ओके।
अनि तारिफ गरेर उसको चाहिँ अब कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको भन्ने भयो। अर्को चाहिँ भनेको अब यसमा चाहिँ मैले अलिकति आफैले बनाएर हाल्ने क्या, गालैमा चुपुक्क भन्ने गाना थियो त्यो, दार्जिलिङमा सुट भयो त्यो गाना होइन।
ओके। ए ए ए
त्यो गाना चाहिँ अनि अब दार्जिलिङको अब जस अब गर्लफ्रेन्ड बनाइसके पछाडि के त त्यही त हो नि, गालैमा चुपुक्क भयो।
अँ घुम अफकोर्स। अँ अँ अँ
अनि त्यस्तो त्यस्तो भयो। अनि अब लास्टमा चाहिँ ठ्याक्कै फेरि कस्तो कोइन्सिडेन्स क्या दाइ, ग्याप राखेँ, ग्याप राखेर अहिले छोडिजान भन्ने निकालेँ। त्यो भइसके पछाडि अब घुम्न गयो सबै गयो, के भयो त भन्दा ब्रेकअप भयो क्या दाइ।
ल जा।
हेर्नु, छोडिजान थियो भने माया किन लायो भनेर त जानु पर्थ्यो नि, कि मभन्दा राम्रो पायो
अँ ओके। ए त्यस्तो शब्द छ।
होइन, ठिकै छ छोडिजान्छ भने जाऊ, तर मभन्दा राम्रो खोजी माया लाऊ, तिम्रो आँखामा कहिले पनि आँसु देख्न नपाऊ भनेर छ क्या दाइ।
ओके। ओके।
अब यो सक्यो, ब्रेकअप भयो, अब के त फेरि नयाँ नि दाइ, नयाँ सुरु गर्नु पऱ्यो, फेरि back to catchy and melody हो क्या।
अँ नयाँ नयाँ सुरु लाइफ
अब फेरि अब पुरानो किसिमको गानाहरू ब्याक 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 यसरी आउँछ, फेरि एकचोटि अन्तिममा गएर फेरि ब्रेकअप निस्किन्छ दाइ होइन।
अँ अँ
तिनचोटि रिपिट भयो यदि भन्यो भने अब मुभीतिर लाग्ने क्या दाइ, त्यस्तो सोच हो।
ओके। ए हो, सही रहेछ यार।
नाइस
ल मलाई अनि बाई the way त्यो दार्जिलिङमा साँच्ची नै गएको हो?
हो, सुटिङ गर्न सुट खासमा चाहिँ
ए सुटिङ थियो। ए सुट थियो। अनि त्यो सङ चाहिँ नाम के अरे?
गालैमा चुपुक्क भन्ने गाना हो।
गालामा चुपुक्क।
अँ त्यो गाना हो। अनि त्यो भनेको मैले हाम्रो दाई हुनुहुन्थ्यो, दाई र हामी चाहिँ खासमा घुम्न गएको, गानाहरू मेरो स्टकमा थियो अनि घुम्न गएको, क्यामेरा पनि थियो दाईसँग,
अँ ओके। साँच्ची पूर्वबाट त त्यहीँ त हो नि होइन? उक्ली दार्जिलिङ उक्ली जस्तै त हो नि होइन?
नजिकै हो नि दाइ, नजिकै, एकदम नजिकै हो नि। अब तर नजिकै भन्दा पनि हाम्रो ठाउँबाट त अब 100-150, 100-150 किलोमिटर हो।
100-150 किलोमिटर त हो।
तर नाइस दाइ, अब इलाम गयो, इलामबाट फिकल गयो, फिकलबाट अगाडि पुग्यो, पशुपतिनगर आयो, त्यही त हो।
अँ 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 हो। अँ हामीले गाडी चाहिँ उता लान पाउँदैनौँ है दार्जिलिङमा?
पाउँदैन दाइ, त्यही अगाडि जानुपर्छ।
पाउँदैन, इन्डियन बोर्डर पऱ्यो नि त।
त्यस्तो साह्रो त खुल्लै छ क्या दाइ, खुल्लै छ।
ए हो।
अब त्यहाँ हामीले अब कति त्यो पैसा तिर्नुपर्छ, तिर्न चाहिँ होइन, गाडी पनि लग्न मिल्छ फेरि, तर 30 दिनको पैसा तिर्नुपर्छ क्या, कति पैसा हो।
ए 30 days.
30 डेजसम्म चाहिँ हामीले चाहिँ अब गाडीहरू लग्न
Actually I'm planning India tour गरौँ भनेर, लाइक हाम्रो यो क्याम्पर नै चाहिँ इन्डिया गएर होइन कतिवटा प्लेसेसहरू चाहिँ त्यहाँको होइन होइन आफू पनि घुमौँ, एट the same time हाम्रो युट्युब होइन भ्लगद्वारा चाहिँ अरूलाई पनि देखाऊँ भन्ने रहर छ।
नाइस दाइ, नाइस, वा हजुर, हजुर
सो आम प्लानिङ लाइक, तर अनि यही बुझ्न खोज्दैछु कि हामीले कसरी चाहिँ हाम्रो नेपाली नम्बर प्लेटको गाडी उता लाने रहेछ भन्ने कुरा बुझ्न खोजिरहेको छु क्या।
मिल्छ दाइ। यो हामीले यता अब कता काकरबिट्टातिरबाट छिराउनु पऱ्यो होला होइन, मेन त्यहाँको बाटो चाहिँ एकदम राम्रो, सिलगढीबाट होइन, त्यहाँबाट पनि पुग्यो।
अँ ए ओके।
हामी पशुपति नगरबाट पनि नजिकै हो दार्जिलिङ, तर यताबाट पनि पुगिन्छ क्या त्यो।
इन्डियन एम्बेसीमा खबर गर्नुपर्छ क्या हो है ब्रो?
त्यसको चाहिँ मलाई खासै थाहा भएन दाइ, तर हुनसक्ला।
Please please help me, like if you guys know like के गर्नुपर्छ हो भने चाहिँ प्लिज कमेन्ट सेक्सनमा एकचोटि कमेन्ट गरिदिनु होला यदि हजुरहरूलाई थाहा छ भने, सो that म त्यही अनुसार होइन अगाडि बढौँला
हो त्यही त दाइ, नाइस छ त्यस दार्जिलिङ, आफूले सोचे पोखरा जस्तै होइन,
है। है एकचोटि चाहिँ दार्जिलिङ नै जान मन छ अब क्याम्पर लिएर, तर कति पोसिबल छ I don't know, like होइन बाटो कति ठुलो छ कि सानो छ कि होइन
सकिन्छ दाइ, सकिन्छ सकिन्छ, एकदम नाइस। अब हाम्रो बोर्डर पारी गइसके पछाडि यस्तो नाइस बाटो छ दाइ होइन, अब अति बवाल।
है। इन्डियन गभर्मेन्टले त
पशुपति नगरतिरबाट चाहिँ मैले 2-3 चोटि गएँ होला दार्जिलिङ, पशुपति नगरतिरबाट गएँ क्या, सिलगढीबाट गएको छैन, त्यताको बाटो पनि फेरि राम्रै छ भन्छ क्या। जानु चाहिँ अब हजुरले जाँदाखेरि पनि त्यही पशुपति नगरकै बाटो गइसक्यो, इलाम कन्याम,
जस्तै इलाम, कन्याम, दार्जिलिङ, सिक्किम अनि उता गान्तोक, कालिम्पोङ होइन, अनि त्यसपछि चाहिँ भुटानहरू आउँछ हो?
गान्तोक, कालिम्पोङ, हो हो त्यो हुनसक्छ त्यसो त्यता।
होइन त्यसपछि आउट उता भइयो होइन।
हो हो हो,
अँ अँ ए ओके। होइन अब बिस्तारै होल एसिया नै टुर गर्न मन छ नि त, so that I'm trying like के हो कस्तो हो भनेर।
nice दाइ nice. हजुरको फेभरेट कन्ट्री चाहिँ कुन दा?
घुम्न जान मन लागेको?
अब अहिले चाहिँ मलाई खासमा चाहिँ जान चाहिँ मलाई ब्याङ्कक जान मन छ खास, होइन, यहाँबाट यदि हामी ड्राइभ गरेर जान सक्यो भने क्याम्पर लिएर घुम्न जान मन छ।
ए वा, हजुर, सक्यो भने हो।
त्यसपछि टक्क ब्याङ्कक गएर चाहिँ त्यताबाट सरर भएर उता मङ्गोलियातिर गएर होइन, चेङ्गिस खानलाई भेटिदिएर होइन, टक्क त्यतातिर मङ्गोलियाबाट सट्ट आएर अनि फेरि टिबेट आएर मेरो निमा थियो नि पहिला मेरो होइन वाइफ, उसको ठाउँहरू सट्ट घुमेर अनि उताबाट चाहिँ मानसरोवरहरूतिर निस्किएर होइन, त्यताबाट निस्किएर अनि टक्क एकछिन पाकिस्तान पनि छिरेर एउटा सानो काम छ गिटार ए के अरे मतलब यो क्याम्परलाई अलिकति मोडिफाइड गर्न मिल्दो रहेछ क्या पाकिस्तानमा क्या।
हो, ओके, हजुर हजुर, हो हो, ए ओके, अँ, वा, इन्डियामा पनि मिल्छ नि दाइ?
इन्डियामा पनि मिल्छ, तर इन्डियामा चाहिँ युनिमग गाडी छैन, पाकिस्तानसम्म चाहिँ युनिमग गाडी आउँदो रहेछ क्या, खास पुरानो मर्सिडिज गाडीहरू।
ए ए ए
सो त्यसको एक दुईवटा कुराहरू हाम्रो गाडीमा अपडेट गरेर त्यताबाट चाहिँ अनि आएर चाहिँ बल्ल इन्डिया टुर हुन मन छ क्या।
हजुर, वा,
अनि सो होल उताबाट गएर उता बेङ्गलोर होइन, बेङ्गलोरतिर उताबाट घुमेर अनि सट्ट गएर फेरि यताबाट सट्ट छिर्ने, काकडभिट्टाबाट छिर्ने,
नन स्टप गएकोकै तपाईँ मतलब 2-3 मन्थ्स कति मन्थ लाग्ला त?
लाइक अलमोस्ट 1 इयरको ट्रिप भनौँ न।
आम्बो, गएको हिँडेको नै।
अँ, हिँडेको हिँडे 1 इयरको ट्रिप, त्यो सकाएपछि टक्क बस्ने, फेरि एक वर्ष टक्क नेपालमा काम गर्ने, त्यसपछि चाहिँ सिधै यहाँबाट ऊ के अरे हाम्रो उता हैदराबादतिर, हैदराबादतिर गएर पन्जाबहरूतिर गएर पन्जाबबाट चाहिँ अनि बल्ल छिरेर युरोप छिर्ने क्या त्यसपछि चाहिँ होइन।
हजुर, वा,
किनभने त्यो रुट चाहिँ हाम्रो पहिला हिप्पीहरूको रुट थियो। जस्तै उता युरोपबाट चाहिँ हिप्पीहरू नेपालमा आउँथ्यो त्यति बेला होइन, यो ह्यास नेपालमा ह्यास राम्रो पाउँथ्यो, विडहरू पाउँथ्यो सो खानलाई।
हजुर, हो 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 हो।
सो त्यो रुट पनि हेर्न मन छ क्या हामीलाई, मलाई कसरी चाहिँ त्यति बेला आउँदो रहेछ, त्यो गाडीहरू बोकेर आउँथ्यो नि त उनीहरू त।
ए अहिले त धेरै चेन्ज भयो होला नि दाइ,
अहिले त अभियसली राम्रो बाटो भयो होला कति हो, पहिला त बिचरा कति गाह्रो हुँदै आयो होला हिप्पीहरू होइन।
होइन? अँ, हो हो त, त्यही त
अब त्यो कल्चर नै थियो क्या त्यति बेला, हिप्पिज कल्चर भनेर थियो। सो नेपालमा त्यति बेला भित्रिएकाहरू हुन् होइन।
हो।
सो हामीले अहिले देख्ने मर्सिडिज गाडीहरू सबै उनीहरूले लिएर आएको त हो नि।
ए हो,
इभन भक्तपुरको पुरानो त्यो पुरानो बस पार्कको भक्तपुरको मर्सिडिज गाडीहरू सबै उनीहरूले छोडेर गएको गाडी त हो नि ब्रो, टुरिस्टहरूले छोड्दा गाडी हो नि त।
ए नाइस, ए हो र,
अँ, अनि नत्र त मर्सिडिज गाडी यार नेपालमा कहाँ त्यति बेला लास्टै अब महँगो नै थियो।
कसरी ल्याउँथ्यो हौ बोकेर होइन दाइ? कति फोटोहरू देखिन्छ
नै त्यो त राणा शासन राणाहरूको कालमा चाहिँ त्यति बेला चाहिँ बोकेर ल्याइयो बाटो नहुँदा।
त्यो धेरै पहिला हो।
तर पछि त होइन खोलेपछि त, बाटो खोलेपछि त त्यो गाडीहरू त उहीँ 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 आयो नि। यो जस्तै त्यति बेलाको त्यो भक्तपुरको मर्सिडिज यत्रो फुचे फुचे गाडीहरू छैन, त्यो मर्सिडिज गाडी सबै त्यो त्यसरी आएको।
हो हो हो,
अहिले ठ्याक्कै फोर्स ट्राभलर गाडी जस्तो देखिन्छ क्या त्यो।
ए नाइस नाइस, हो हो,
त्यति बेलाको चाहिँ हाम्रो यहाँ न्यु रोडमा त ओपन ह्यास बेच्थ्यो अरे नि त ब्रो।
त्यही त दाइ।
अँ, ओपन ह्यास बेच्थ्यो होइन। अनि सो त्यति बेलाको चाहिँ भक्तपुरको चाहिँ हाम्रो त्यो बसहरू चाहिँ त्यति बेला हिपिजहरूले छोडेर गइदिएको बस हो भनेर मैले पनि सुने है।
हजुर दाइ, त्यही त, त्यही त,
सायद प्रब्लम यो महेन्द्र अर त्रिभुवनको पालामा हुनसक्छ यो कुरा, महेन्द्र सरकारको पालामा होला ब्रो।
हो हो, सजिलै तरिकाले छिर्दो रहेछ कि क्या हो दाइ त्यति बेला दाइ?
त्यति बेला हिपिज, त्यति बेला त एउटा पर्मिट लिएर अब एउटा कल्चर नै थियो क्या हिपिज भनेर, त्यो लाइन एरा थियो। सो that त्यति बेलामा चाहिँ एक्सप्लोर गर्ने चलन थियो।
हजुर,
तर अहिले चाहिँ अब क्याम्पर होइन, हुन त यो पुरानो स्टाइल हो ब्रो, क्याम्परहरू भनेको धेरै पुरानो हो खास होइन, गाडीमा घर आफ्नो लिएर होइन लङ होइन टुर गर्नेहरू।
हो, तर दाइले सुरु गर्नुभयो यस्तो चाहिँ नेपालमा।
नेपालमा चाहिँ मैले चाहिँ सुरु गरेँ, हेरौँ अब होइन, जबसम्म टुर गरिँदैन तबसम्म यसको भ्याल्यु हुँदैन।
हो,
सो त्यही भएर चाहिँ अहिले हामीले एसिया मात्रै टुर गर्न पायो भने पनि ठुलो कुरा हो।
भ्याल्यु हुँदैन, हो नि दाइ,
सो आम वेटिङ लाइक होइन, कसैले चाहिँ अब यो डिजल कस्टहरू एकदम धेरै लाग्ने रहेछ क्या। सो that मैले एक दुईवटा कम्पनीहरूमा होइन अप्रोच गरिरहेको छु, जस्तै हाम्रै गाडीको कम्पनीमा पनि अप्रोच गरिरहेको छु होइन, अब टुरिज्म बोर्डलाई पनि अप्रोच गरेको थिएँ।
हो हो हो।
सो बिसाइड्स that अरू अरू के छ हाम्रो कुरा चाहिँ के भनौँ आफ्नो म्युजिकल।
आफ्नो अब नयाँ हाम्रो म्युजिक ब्याक टु ब्याक आउँछ है, चेतन दाईले बवाल म्युजिक गर्नुहुन्छ, त्यसमा सुनमा सुगन्ध भर्नुहुन्छ है।
अह ए thank you यार, thank you. ए
अनि फर्स्ट गाना चाहिँ हाम्रो चेतन दाईबाट कुन निकाल्छौ? लाग्यो त्यो भन्ने निकाल्छौ कि मेरो भाइ भन्ने निकाल्छौ?
मलाई त दुइटा गीत गर्न मन छ ब्रो।
हजुरलाई फर्स्ट कुन फर्स्ट मन परेको?
फर्स्टमा त त्यही अस्ति नै दिएकै हो होइन, घ्याम्पे होइन।
ए अँ, हो गाम्पे, अँ,
अनि त्यसपछि चाहिँ दिदी, ए अँ दिदीभाइसँग होइन, त्यो एकदम बबाले अनि युनिक एन्ड क्याची लाग्यो, because नयाँ जेनेरेसनमा त्यो हुनसक्छ होइन।
मन पऱ्यो होइन? अँ, हो,
एउटा कस्तो स्टोरी प्रेजेन्ट गर्न सकिन्छ भने एउटा छिमेकी, अलिकति परको छिमेकी, तर त्यो चाहिँ एउटा भाइ जस्तो साथीभाइ होइन, यहाँ आइज न भन्ने, त्यससँग चल्ने, चुरोट सुरोट चल्ने, यताउता चल्ने होइन।
हजुर दाइ,
अनि त्यहाँबाट तर कता कता वान साइडेड क्या, त्यसको दिदीलाई चाहिँ मन परिरहेको, त्यस्तो खालको स्टोरी क्रिएट गरेर
अनि भाइलाई फकाउने जस्तो हो क्या। हो।
एकचोटि भन्न त भन्ने टाइपको त्यस्तो खालको एउटा प्रेजेन्ट गर्न सकिन्छ फनी वेमा, होइन?
एकदम एकदम दाइ, अब चाँडै रिलिज गर्नुपर्छ। चेतन दाइले एकदम राम्रो काम गरिदिनुहुन्छ भनेर मैले एकदम ढुक्क छु म त्यसमा, होइन?
फर्स्ट अफ अल होइन bro, thank you for trusting me, किनभने मैले धेरै पछि नै म्युजिक होइन गर्न त बिचमा गरिरहेको थिएँ, तर you know like के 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 भयो, अब फेरि I want to be back again होइन, एकदमै म्युजिकमा मलाई गर्न पनि रहर छ, त्यही भएर भ्लग कन्टिन्यू गर्न नसक्या हो।
एकदम दाइ। हो। त्यही त, त्यही त। हजुर।
तर भ्लग चाहिँ गर्नुपर्छ होला, हप्तामा एउटा दुइटा मात्रै, त्यति धेरै होइन।
हो,
अहिले चाहिँ हामी यो हाम्रो क्याम्पर कास्टलाई नै फोकस गरौँ।
फोकस गरौँ, यस।
अनि त्यही हो, सायद हामीले होइन अब कुरा धेरै पनि भयो जस्तो, कति 1 घन्टा भएन हाम्रो लगभग।
हुन सक्छ दाइ।
सो तपाईँहरूलाई कस्तो लाग्यो एउटा प्रतिक्रिया पनि दिनु होइन, हाम्रो त्यही हो, अब आर्टिस्टसँग होइन कुरा गर्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लागिरहेछ।
हजुर।
एन्ड त्यही हो, यदि तपाईँहरू पनि कोही हुनुहुन्छ भने होइन, please let me know, like if you want to होइन प्रेजेन्ट एनी कुरा, लाइक तपाईँहरूलाई गीत गाउन आउँछ, हामी प्रेजेन्ट गर्न सक्छौँ।
एकदम।
If you have talent होइन, we can do anything है, प्लिज रिमेम्बर होइन। अरू केही सकाम ल।
सक्काम। ल, thank you दाइ।
Thank you for watching guys, see you next time.
Bye bye, this is Human Acharya.
Keep watching है त, stay tune, thank you.